अलिकति दाइलाई प्र्याङ्क गरिदिएको, झन्डै कुटाइ चाहिँ खाइयो। दाइ।
Happy birthday to you.
Thank you.
कहाँबाट आउनुभएको?
हामी नेपालबाट।
बाबालाई यहाँ बर्थडे विस गर्न आउनुभएको नि।
शुभकामना छ हजुरलाई।
हामीले ननिकालिदेऊ प्र्याङ्क गरिदिएको ल अघि चाहिँ हजुरलाई एकछिन।
धन्यवाद।
हामीले चाहिँ तपाईँलाई प्र्याङ्क गरिदिएको है। त विकास दाई भन्नुभयो, हामी चाहिँ विकास दाई चिन्दैनौँ, को विकास दाई भनेको चाहिँ?
विकास दाइले पठाएको।
हजुर?
विकास भन्ने देवकोटा, पाथिभरा प्रिन्टिङ प्रेस।
कहाँ हौ?
चिन्छौ?
कहाँ हिँडेको हौ?
ला हो, हामी चिन्दैनौँ त, हामीलाई चाहिँ अब अरूले नै पठाउनु भएको सरप्राइज।
कसले पठाउनु भएको?
हजुर?
कसले पठाउनु भएको?
अब नाम त म भन्दिनँ हौ, मलाई चाहिँ अब सेपरेटमा दिनु भन्नुभएको छ।
अब अङ्कलले आफै चिन्नुहुन्छ होला नि त।
बाउन्डामीमा।
ए माथि।
अन्त विकासलाई न
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुरको लागि केक पनि आएको छ है, यहाँ राख्दै होइन।
हजुर।
अब एउटा हजुरको लागि एउटा स्पेसल लेटर पनि आएको छ होइन।
हजुर।
अब हजुरलाई अलिकति हामीले प्र्याङ्क गऱ्यौँ, त्यसको लागि एक्सट्रिमली सरी होइन। हामी चाहिँ अलिकति प्र्याङ्क गरेर अलिकति एक्साइटेड गर्ने कोसिसमा गरिरहेको हो कि। चाहिँ हजुरलाई चाहिँ एउटा सरप्राइज आएको छ होइन। अनि हामी चाहिँ अब यसरी सरप्राइज दिने गरेको छौँ हजुरलाई चाहिँ। अब मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो वाट्सएपमा। अब वाट्सएपमा त नाम पनि हुँदैन, को हो कसले गर्नुभएको होइन। अब हजुरले नि गेस गर्नुपर्ने हुन्छ कसले पठाउनु भएको। तर यो चाहिँ अब एउटा
विकास देवकोटाले पठाएको।
केटी हो।
केटीले पठाए।
केटी त भयो देवी बुहारी हो कि, देवीका बुहारी।
आन्टी।
अब मैले चाहिँ सोद्धाखेरि चाहिँ हजुरको चाहिँ रिलेसनमा के पर्नुहुन्छ, कसको लागि हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कम्बो हुन्छ नि त। अनि कस्तो कम खालको कम्बो पठाउन आँट्नु भएको भनेको मेरो पर्सन के अरे मेरो हुन्छ नि अब स्पेसल मान्छे हो, स्पेसल पर्सन हो भन्दै हुनुहुन्थ्यो। को होला अब हजुरले गेस गर्नुपर्ने हुन्छ।
खै मलाई थाहा भएन, थाहा भएन।
अङ्कल, पुराना मायाहरू छ त्यस्तो?
हजुर
पुराना मायाहरू छैन, छैन।
हजुर, न उहाँले नै हो कि?
आन्टी छेउमै हुन्छ है। लेटर पनि आएको छ, लेटर पनि आएको छ।
लेटर पनि आएको छ।
थाहा भएन, थाहा भएन।
हजुर, थाहा भएन।
सम्बन्धमा केही दरार आउँदैन नि?
लेटर पढेर सुनाइदिनु त।
सुनाउनु नि अब क्या ल्याइसक्नु।
त्यही त, अब सम्बन्धमा अलिकति केही अप्ठ्यारो नपरोस् होइन।
आन्टी, तपाईँलाई रिस उठेको छैन नि? होइन नि,
होइन
रिस उठेको छ नि, किन रिस उठाउनु?
पहिला पास्ट is past होइन आन्टी, जेसुकै होस् न।
होइन होइन।
पास्ट सबैको हुन्छ होइन। अब न पास्ट अब एक्स हुन्छ नि कुनै होइन, भुपू भन्छ नि, उहाँले पो पठाउनु भएको हो कि। लेटर पढेर सुनाइदेऊ न त।
ला अङ्कल,
लेटर पनि अब लभ लेटर यति धेरै जस्तो छ हो।
कहाँ हाल्नुभएको छ? टाइम लाग्यो त निकाल्न।
ला अङ्कल, न उयो गर्नु है, म त
अब सिमला, यो लेटर पढेर चाहिँ त हजुरहरूको सम्बन्धमा चाहिँ केही अप्ठ्यारो नपरोस् है त।
केही हुँदैन नि अङ्कल, म त डर लाग्यो है फेरि।
अलिकति यो पक्रिनुहोस् न।
प्रिय दाई, सबैभन्दा पहिले त हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। सम्बन्धहरू सधैँ रगतले मात्र जोडिँदैनन् रहेछन्। कहिलेकाहीँ जीवनको यात्रामा अचानक भेटिएका मान्छेहरू पनि आफ्नै परिवार जस्तै बन्न पुग्छन् भन्ने कुराको उदाहरण हो तपाईँ। हाम्रो चिनजान पनि कामकै सिलसिलामा भएको थियो, तर समयसँगै तपाईँ मेरो लागि केवल चिनजानको मान्छे मात्र नभएर दाईको जस्तै सम्मान र आत्मीयता भएको व्यक्ति बन्नुभयो। आज तपाईँको जन्मदिनमा यो सानो सरप्राइजसँगै धेरै धेरै शुभकामना पठाउँदैछु। जीवनले तपाईँलाई सधैँ खुसी, सफलता, राम्रो स्वास्थ्य र मनले चाहेको सबै कुरा दियोस्। तपाईँको अनुहारको मुस्कान कहिले नहराओस्। सायद शब्दहरूले हाम्रो सम्बन्धको गहिराई बताउन सक्दैनन्, तर मनदेखि एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई दाईको रूपमा चिन्न पाउनु मेरो लागि पनि एउटा सुन्दर संयोग हो। जन्मदिनको अनगिन्ती शुभकामना दाई। आजको दिन जस्तै तपाईँको हरेक दिन विशेष बनिरहोस्। ह्याप्पी बर्थडे दाई, सधैँ यस्तै असल, सरल र मायालु रहनुहोस्। तपाईँको भाइ विकास देवकोटा भन्नुभएको छ।
अनि अब हजुरलाई होइन यस्तो सरप्राइज दिनुभएको छ, यति धेरै माया गरेर एउटा तरिकाले दाइले होइन, हजुरले अब उहाँलाई के भन्न चाहनुहुन्छ, एक दुई शब्द भनिदिनुहोस् न।
लाइटै छैन यतिखेर फेरि।
धन्यवाद विकास भाइलाई। यसरी जिन्दगीको पडाउमा मतलब भन्नै पर्दाखेरि चाहिँ जुन चाहिँ जहाँ बाटोहरू अन्त हुँदै गएको समयमा चाहिँ उहाँले एउटा मित्र बनेर, एउटा भाइ बनेर जुन चाहिँ लक्ष्मणको भूमिका निभाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई।
अङ्कल त एकछिन त खतरा रिसाउनु हो, मलाई त डर लाग्यो नि।
मानव सेवा आश्रमबाट होला
के खाना खिलाउने भन्नुभएको थियो?
हामी चाहिँ आज खै त कसो? हामी चाहिँ आज सरप्राइज दिने क्रममा चाहिँ हामी चाहिँ पानी चाहिँ धेरै धेरै रिसाउनु भयो होइन।
त्यो त आफ्नो मन हो नि त होइन?
नभए नभए दिने
बर्थडे बोय चाहिँ उहाँ हुनुहुन्छ होइन, तर हाफ पेन्टमा चाहिँ हाफ पेन्ट चाहिँ इग्नोर गर्नु होला।
ए हजुरले खाना मात्रै खुवाउने, भिडियोहरू नबनाउनु। ए
नबनाउने भनेर।
होइन, ठिकै हो त, सोच राम्रो।
राम्रो हो त अनि, सहयोग त एउटा हातले दिएको अर्को हातले नदेखियोस् भन्छ नि त।
बहिनीलाई त देखिरहन्थेँ मैले
मलाई देखिरहनु भएको थियो?
प्रेसमा, बुमलाई पनि देखेको थिएँ लास्ट।
ए
त्यही भएर चिन्नुभयो होला त।
त्यही त, अनि मानव सेवा एकछिन त ढक भयो होला है।
तिमीहरू छक्क परेनौ?
बहिनी चिया खाएर जानु।
मैले चाहिँ दाइलाई यसो भनेको थिएँ क्या, दाइ के अरे प्र्याङ्क गर्छु ल के।
यहाँ मलाई पनि भन्नुहोस् न, तपाईँहरू कहाँबाट आउनुभएको र के गर्न आउनुभएको थियो भनेर।
सरप्राइज दिनलाई।
हामी चाहिँ सरप्राइज टिम नेपालबाट आएको।
हजुर,
यहाँ चाहिँ हामी हाम्रो पाथिभरा प्रिन्टको दाई देवकोटा दाईले चाहिँ हामीलाई यहाँनिर सरप्राइज दिनु भन्नुभएको थियो।
तिमी यता बस।
हामीले चाहिँ अलिकति दाईलाई प्र्याङ्क गरिदिएको, झन्डै कुटाइ चाहिँ खाइयो।
खै हाम्रो यहाँ चाहिँ
यता बस्नु बहिनी, यता
हजुर
हाम्रो बाबाको लागि
यता बस्नु, चिया
ए हुन्छ, होइन हामी चिया मात्रै खाने हो।
चाहिँ यहाँ चाहिँ अङ्कलले सरप्राइज गरिदिनु भएको रहेछ हो।
खानु न, टोस्ट पनि खानु।
हाम्रो बाबा चाहिँ झन्डै है बम पड्केको जस्तो। कस्तो मजाको नि।
रिसाले विकासलाई फोन लगाउन। यो पनि।